हेलो, नमस्ते, स्वागत छ।
Okay, let's go.
Hello, welcome back to another video of Pokhari Local Keto. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो म अलिकति छोरीलाई चाहिँ खास छोड्न आइरहेको चाहिँ थिएँ, अनि त्यही बेलामा चाहिँ यहाँ अलिकति यो लेक साइडको माइक, विशेष गरी अझ यो माइक फेवा माइक इनमा चाहिँ यसो यो गल्लीमा चाहिँ तपाईँहरूलाई अलिकति भिजिट गराउँ भनेर होइन। विशेष गरी चाहिँ अहिले अलिकति हावाहुरी होइन, झरीको मौसम छ होइन। सो यति बेला अलिकति के कस्तो भइरहेछ, मेरो यहाँ साथी पनि हुनुहुन्थ्यो। ल बिहान यस्तो छ यार यहाँ लेक साइडमा, विशेष गरी माइकमा चाहिँ अनि बोटिङ गर्ने है, बिहान बिहान जति पनि पर्यटक हुनुहुन्छ, माहौल चाहिँ बोटिङको धेरै राम्रो छ यहाँ चाहिँ होइन। बिहानको लेक साइड चाहिँ साथीहरू, बाह्र मन्दिर पनि प्याक रहेछ साथीहरू। माथि यस्तो पनि यस्तो राम्रो देखेको राइडर पर्यटकहरूको जे भए पनि घुइँचो चाहिँ मजाको चाहिँ छ है। अलि सचेत अप्नाउनु पर्छ भन्ने चाहिँ हो, विशेष गरी यो अलिकति हावाहुरी लगाइरहेको अवस्थामा चाहिँ होइन। हामीले अलिकति केही हावाहुरी छ भने चाहिँ होइन, आफ्नो चाहिँ यो जति पनि बोटको राइडहरू छ त्यो स्टप गर्नुपर्छ भन्ने चाहिँ हो। अलिकति धेरै सुन्नमा आइरहेको छ नि त यहाँ होइन, हावाहुरीले पानीले चाहिँ अलिक प्रब्लम चाहिँ दिइरहेको छ। जति पनि अब हुन्छ नि त पर्यटकहरू जसले बोट राइड अथवा चाहिँ होइन बोटमा चाहिँ घुमघामको लागि हिँडिराख्नु भएको छ, त्यो चाहिँ एकदमै यति बेला अलिकति जोखिम भएको हुँदा चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने चाहिँ हो होइन। सो यो भन्न चाहिँ चाहेँ मैले, किनकि अलिकति यो समयमा विशेष गरी चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने हो। ल म तपाईँहरूलाई अलिकति भिजिट गराउँछु यता चाहिँ। स्ट्यान्डअप प्याडल पनि मजाले है, मान्छेहरूले स्ट्यान्डअप प्याडल चाहिँ यति बेला सेक्योर पनि छ है। अब विशेष गरी हावाहुरी आउने बेलामा चाहिँ अलिकति ख्याल गर्नुपर्छ भन्ने चाहिँ हो। यो स्ट्यान्डअप प्याडल चाहिँ मान्छेहरूले चाहिँ यही गर्न अलिक फन मान्नुहुन्छ होइन। सो राम्रो छ है, सजिलो है। पोखरा आउँदाखेरि विभिन्न अहिले एकदमै यो स्ट्यान्डअप प्याडलले चाहिँ अलिकति मार्केट लिइरहेको चाहिँ छ। त्यही त सुरक्षाको लागि चाहिँ अलिकति अब फरेनर्सहरू चाहिँ मजाले भर्खर खासै कन्फिडेन्स त्यो लेकमा बाँध्ने रहेछ त्यो चाहिँ होइन।
सुरक्षा पनि राम्रै हो। खुट्टामा बाँध्ने, अनि उनीहरू त अलिकति प्रोफेसनल पनि हुन्छ यार फरेनर्सहरू त। त्यहाँ मजाले ड्राइभ गरेर आउँछ।
राइट मात्रै हान्नु, राइट मात्रै।
त्यति बेला चाहिँ अलिकति जे भए पनि अलिकति घुमघाम गर्ने होइन, मनोरञ्जनको पाटोमा चाहिँ यो स्ट्यान्डअप प्याडल पनि पर्छ। सो अलिकति हेर्दा चाहिँ रिस्क देखिन्छ है, अलिकति जोखिम देखिन्छ नि त, सुरक्षा चाहिँ अलिक कम भयो जस्तो महसुस चाहिँ हुन्छ। र अलिकति स्विम चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ हो होइन। स्विमिङ गर्न नजान्नेहरू चाहिँ अलिकति यदि बोट पल्टिहाल्यो भने चाहिँ आत्तिन्छ नि त, दुर्घटना हुने सम्भावना चाहिँ बढी हुन्छ। सो अलि सचेतना चाहिँ अप्नाउनु पर्छ भन्ने चाहिँ हो। स्विमिङै गर्न नआउने चाहिँ खासै यो स्ट्यान्डअप प्याडलको लागि चाहिँ क्यापेबल हो, सक्षम, अथवा ट्राई नगर्दा नि हुन्छ भन्ने कुरा हो होइन। बेकारको ट्रमा एउटा किन बेकार होइन कलेक्टेड गर्ने फेरि लाइफमा होइन। सो यो चाहिँ थियो साथीहरू। ल जति पनि तपाईँहरू बोट गर्नको लागि अथवा चाहिँ के गर्नको लागि चाहिँ पोखरा फेवातालमा विशेष गरी तपाईँहरू आँट्नु भएको छ भने चाहिँ हावाहुरी लगाइरहेको चाहिँ छ। सो एकदम विशेष ख्याल गर्नुहोला। यदि अलिकति राम्रो होइन वेदर छ भने ट्राई गर्नुहोला। वेदरहरू अलिकति मौसम बिग्रिएको छ भने तपाईँहरूको आफ्नो त्यो बोटको राइडलाई चाहिँ होइन स्टप गर्नुहुन आग्रह पनि गर्न चाहन्छु, त्यस्तो दुर्घटनाहरू नहोस् भन्नको लागि। सो यो चाहिँ थियो तपाईँहरूलाई सानो म्यासेज छ होइन। सो अहिले अलिकति हावाहुरीको सिजन भएको हुनाले चाहिँ तपाईँहरूले चाहिँ अलिकति बढी सचेतना अप्नाउनु पर्ने चाहिँ देखिएको चाहिँ छ। ल यो माइक किचनको
बच्चाहरू।
मेरो साथी अवतार पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले अब खै कता जानुभएको छ, उहाँलाई नै हेलो गर्न पाइन्छ कि भनेको, तर पाइएन। साथी सुतेर बस्नुभयो कि कहाँ जानुभयो पनि थाहा भएन। सो यो Mikey, where are you? I'm just looking for you, but I'm not get you here भन्न चाहेँ उहाँको भाषामा, माफ पाऊँ। सो त्यही थियो आजको म्यासेज चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ विशेष गरी है एकदमै सचेतना अप्नाउनु होला होइन, जानै पर्ने भए राइडमा जानु होला। हावाहुरी मौसमहरू अलिकति होइन लागिरहेको हुँदा यो समयमा अलिकति ख्याल गर्नुहुन पनि म हृदयबाट अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। See you guys.